यस्ता कुराहरू देख्दै हुनुहुन्छ भने तपाईको भाग्य चम्किँदैछ, तपाईलाई राम्रो संकेत छ भनेर दर्शाइएको हुन्छ। सपनामा तपाईले सेतो हात्ती देख्नुहुन्छ भने हजुरको ऐश्वर्यमा वृद्धि हुन्छ, तपाईको धनमा वृद्धि हुन्छ र तपाईले मान प्रतिष्ठाका कुराहरू वृद्धि हुँदै जान्छन् भनेर बताइन्छ। र सपनामा हजुरले फलेका वृक्षहरू देख्नुहुन्छ, लटरम्म फलेका रुखहरू देख्नुहुन्छ भने हजुरलाई सन्तान सुख अनि व्यापार व्यवसायमा वृद्धि र धनको लाभ आउनेछ। र सेतो कमलको फुल देख्नुहुन्छ भने हजुर चाँडै दीर्घायु बन्दै हुनुहुन्छ, तपाईको सुख समृद्धिका आगमन र लक्ष्मी माताको कृपा छ भनेर हजुरलाई देखाइन्छ। र हजुरले शङ्ख, चक्र, घन्टी जस्ता देवी देवताका तस्बिरहरू देख्नुहुन्छ भने तपाईलाई आध्यात्मिक लाभ, सुख समृद्धि आउनेछ। र सपनामा हजुर उच्च पर्वतहरूमा चढेको देख्नुहुन्छ भने हजुरको उच्च पद पाउने, तपाईका जागिरहरूमा वृद्धि हुने, तपाईको बढावा हुने, तपाईको घरमा सुख समृद्धिका बाटाहरू खोल्ने सङ्केत देखाइएको हुन्छ। र तपाई समुद्रमा पौडिएको देख्नुहुन्छ, नदी नालामा पौडिएको देख्नुहुन्छ, नदी नाला तलेको देख्नुहुन्छ भने तपाई अपार समुद्रको सङ्कटबाट हजुर पार तर्दै हुनुहुन्छ, तपाईको सङ्कट हजुर छाडेर तपाई सङ्कटलाई नाश गरेर अघि लम्किँदै हुनुहुन्छ भनेर सपनामा बताइएका छ। यस्ता सपना देख्नुहुन्छ भने हजुरलाई राम्रो हुँदैछ भनेर बताइएको हो। हरे कृष्ण।